मंगलबार पुस 27 अर्थात् राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मंगलबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। राज्यले औपचारिकता नदिएको भए पनि विशिष्ट व्यक्तिले पुस 27लाई राष्ट्रिय एकता दिवसको रूपमा लिएर शुभकामना दिए। 2200 2400 राज्यलाई एकीकरण गर्दै विशाल नेपालको निर्माण आरम्भ गरेका शाहको सिंहदरबार अगाडि रहेको पूर्णकदको शालिगमा माल्यार्पण गर्न राष्ट्रपति विद्या भण्डारी, पूर्व राजा ज्ञानेन्द्र शाह तथा विभिन्न नेता तथा कार्यकर्ताको बाक्लो उपस्थिति रहेको थियो। पछिल्लो समय राष्ट्र निर्माता शाहलाई राज्य स्तरबाट उपेक्षा गरेको भन्दै कार्यक्रममा सहभागीले राजाको रूपमा नभएर राष्ट्र निर्माताको रूपमा पृथ्वीनारायण शाहको सम्मान राज्य तहबाटै हुनुपर्ने बताए।
आफ्नो आमा बाउलाई बिर्सनु, राष्ट्र निर्मातालाई बिर्सनु यो दुःखको कुरा हो। किनभने यो देशको जो मुलुकको जो अर्जेको पृथ्वीनारायण शाहले, हामी राजा भएन होइन, यो देशको निर्माता भएको भएर हामीले उहाँलाई सम्झिन्छौँ र हरेक नेपालीले यसलाई सम्झिनुपर्छ।
यहाँ त लुट्ने राजा छन्, राजा राष्ट्रियता छैन नेपालमा। यो माओवादी हो, काङ्ग्रेस हो, कम्युनिस्ट हो, फोरम हो, सबै राजपा हो, सबैजना त्यस्तै काम गरिरहेछ। कसरी लुट्ने, के गर्ने? केन्द्रको नेताहरूले कति लुटेको विदेश राजाको सम्पत्ति भन्छ, राजाले विदेशमा राखेको छ, कहाँ पैसा राजाले राखेको छ साबित गर्नु पर्दैन।
विक्रम सम्वत 1979मा जन्म भएर 1799मा राज्याभिषेक गरेका शाहले 1831सम्म शासन सञ्चालन गरेका थिए। ससाना टुक्रामा विभक्त भएको टुक्रे राज्यलाई एकीकरण गरेका पृथ्वीनारायण शाहले आधुनिक नेपालको जग बसालेका थिए। उनीपछि बहादुर शाह र राजेन्द्र लक्ष्मीले समेत नेपाल एकीकरणलाई टेवा पुर्याएका थिए। तर विक्रम सम्वत 1873 सालमा सुगौली सन्धिपछि भने नेपालले आफ्नो धेरै जमिन गुमाउन पुगेको थियो। त्यति मात्र होइन, 2063 सालमा भने नेपालको राज्य सञ्चालनबाट शाह वंशको पतनसँगै नेपालमा गणतन्त्र स्थापना भयो। गणतन्त्रसँगै पार्टी राजनीतिकप्रति जनताको आकर्षण घटिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जवराले बताउनुभयो।
पार्टीहरूको तर्फबाट जुन आशा नेपाली जनताले राखेका थिए त्यो आशा पुरा भएन। वास्तवमा दुईटा कुरा, न इमान्दारीको मूल्य पुरा भयो, न विकासको लागि दक्षता अहिलेको पार्टीका नेताहरूले प्रदर्शन गर्न सके। त्यो कारणबाट अहिलेसम्म भएका कामहरूबारे जनतामा अहिले वितृष्णा पैदा भइरहेको।
मुलुक गरिब भयो भन्ने सुरक्षित रहन सकिँदैन र राज्य स्वयंले कर उठाउनुपर्छ भन्ने पृथ्वीनारायण शाहको आर्थिक नीति र सैन्य तथा रक्षा नीति अहिले पनि सान्दर्भिक मानिन्छ। उनका दिव्य उपदेश मात्र पालना गरे राज्यको ऐत नहुने समेत विश्लेषकहरू बताउँछन्। यस्तो अवस्थामा राज्यले सार्वजनिक बिदा समेत नदिएर शाहको योगदानको अवमूल्यन गरेको गुनासो गरिरहँदा नेपालको संविधानले नै शाहको योगदानको कदर नगरेको कतिपय विश्लेषक बताउँछन्।
पृथ्वीनारायण शाह नै एकमा भन्ने हो भने एउटा नेपाली संस्कृतिका धरोहर हुन्। उनले केवल नेपाली राज्यलाई त्यसबेला पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्ला, तर पृथ्वीनारायण शाहले त्यसबेला नजोडेको भए वर्तमान नेपाल राज्यको अस्तित्व नै रहँदैन थियो। आजको जो नेपाल हामी छौँ त्यो पृथ्वीनारायण शाहलाई सम्मान नगरिकन त्यो नेपाल रहन सक्दैन।
स्वार्थविहीन ढङ्गले भन्ने हो भने पृथ्वीनारायण शाह नेपालको एकीकरणमा 20 वर्षदेखि उहाँ 55 वर्षको भित्र उहाँको बित्नुभयो। त्यति उमेरमा त उहाँले जुन अथक प्रयास गर्नुभयो, नेपालको पहिचान बनाउनु भयो, उत्तरदेखि दक्षिणमा चाहिँ चिनियाको र ब्रिटिस साम्राज्यवादबाट पनि यहाँ स्वतन्त्र गराउनुभयो, त्यो त हाम्रो लागि गौरवको कुरा हो।
आधुनिक नेपालको एकीकरण अभियानमा युद्धको अग्रमोर्चाको आफ्नै नेतृत्व गरेका राजा पृथ्वीनारायण शाहले नेपाली सेनाभित्र साङ्गठनिक जग निर्माणका लागि महत्त्वपूर्ण भूमिका खेलेका थिए। तर इतिहासप्रति समेत गौरव चेत अभावका कारण हाम्रोमा उनको योगदानबारे पनि राजनीतिक मतभेद देखिने गरेको छ। आज पुस 27 अर्थात् पृथ्वी जयन्ती, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्झनामा विशेष कार्यक्रम गरी पृथ्वी जयन्ती मनाइएको छ। कार्यक्रममा सहभागीहरूले पृथ्वीनारायण शाहलाई एउटा राजाभन्दा राष्ट्र निर्माताको रूपमा सम्मान गर्न सबैलाई अपिल गरेका छन्। क्यामेरा पर्सन सञ्जय नेउपानेका साथमा सुभाष निरौला, काठमाडौँ।